हेलो।
Hello hello.
High.
कहाँदेखि? किन?
बिहार।
बिहार पटनादेखि आइसक्नु भएछ हाम्रो पर्यटकहरू। देख्नु, अघि मैले भनिसकेको थिएँ, आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरू। लभ डाँडा पनि एकछिन चढ्छौँ। पहिला चाहिँ लभ डाँडा भनेर पुरै कन्याम हिँडेको, यहाँ बाटो ब्लक भएर पानी पनि परेर पुरै भिजिसक्यो, लुत्रुकै भइसक्यो। पानी परेर होला मान्छेहरू त्यति अहिले चाहिँ हुनुहुन्न रहेछ यहाँ। न यता यहाँ फोटो खिच्न पनि पाइँदैन थियो। Hello everyone, welcome to another vlog. नमस्कार अनि सेवा, म हुँ नरेन चामलिङ राई अनि आज एकदमै स्पेसल भ्लग हुनेवाला छ। अहिले चाहिँ हामी आएको छौँ यहाँ झापा इलामको बोर्डर, जसलाई चाहिँ जोर कलशको नामले चिनिन्छ। यहाँदेखि हाम्रो भ्लग स्टार्ट हुँदैछ। हामी चाहिँ आज जाँदैछौँ एकदमै चिसो चिसो खानको लागि कन्याम। लगभग 1 घन्टाको बाइक राइडिङको यात्रापछि हामी हाम्रो डेस्टिनेसनतर्फ अगाडि बढ्छौँ। यही हो अब हाम्रो बाइक, अब अगाडि बढ्दैछौँ। अब ड्राइभर यसले कुदाउँछ त होला नि, के गर्छस्, कुदाउँछस्? फेरि मेरो आज ब्रेक पनि अलिकति त्यति लागेको छैन बाइकको, मेरो धन्नुको लागेको छैन। अब हामी जाँदैछौँ। ल स्टार्ट, चाबी खै यो बोक त यहाँ छ। Let's go.
आजको हाम्रो यात्रा चाहिँ झापा र इलामको बोर्डर जोर कलशबाट स्टार्ट हुँदैछ। म र मेरो साथी फुवाङ झापाको गर्मी छल्दै कन्यामसम्म जाने यात्रा तपाईँहरूलाई देखाउनेछौँ। बिचबिचमा कस्तो कस्तो प्रब्लमहरू आयो, हामीले सामना गर्नु पर्यो भनेर पनि देखाउनेछौँ। यस्तो गर्मी छ झापामा, अगाडि पुग्ने बित्तिकै क्लाइमेट चेन्ज भएर एकदमै क्लाउडी भएको छ। साथै बाटोहरू पनि हिजोको पानीले गर्दा पहिरोहरू गएर धेरै ठाउँ अवरोध भएको थियो, जहाँ चाहिँ जेसिबीहरू लाएर बाटोहरू क्लियरेन्स गर्दै रहेछन्, जसले गर्दाखेरि पुरै जाम भएको अवस्था थियो। त्यहाँ पनि हामी लगभग 15 देखि 20 मिनट फस्यौँ। त्यसको एकैछिनमा फेरि पानी परिगयो, जसले गर्दाखेरि हाम्रो यात्रालाई अलिकति कठिन बनाएको थियो।
ओइ म्याच टुङ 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 जाँदैछ।
गत राति परेको पानीले गर्दाखेरि बाटोमा पहिरो आएकोले बिहानदेखि जेसिबी लगाएर बाटो क्लियरेन्स हुने काम हुँदै रहेछ। हामी लगायत धेरै गाडीहरू त्यहाँ फसिरहेको छ। हामी यताबाट जाने र उताबाट आउने गाडीहरूले धेरै त्यहाँ ट्राफिक जाम भएको अवस्था थियो। हामी पनि एकछिन त्यहाँ पर्ख्यौँ। लगभग 20 मिनटको प्रतीक्षापछि बाटो त खुलो, तर अगाडि पुग्न साथ पानी यस्तो पर्यो कि हामी ओत लाग्न बाध्य भयौँ।
ल पानी पर्न थाल्यो। यहाँ बिच बाटोमा हल्का अवरोध आयो हाम्रो, अगाडि देख्न सक्नुहुन्छ। ऊ त्यहाँ माथि भिड रहन्छ, यहाँ जेसिबीले क्लियर गर्दैछ, जाम लागेको छ पुरै। यहाँ हाम्रो साथी चाहिँ यसरी बस्दैछ, हग्नुपर्छ जस्तो। ल बाटो लगभग क्लियर हुन आँट्यो, चल्दैछ। अब यही पत्ता ओर्नुपर्छ, पानी यस्तो भयङ्कर पर्दैछ। कन्याम हिँडेको, यहाँ बाटो ब्लक भएर पानी पनि परेर पुरै भिजिसक्यो, लुत्रुकै भइसक्यो। लगभग बाटो क्लियर हुन आँटिसकेको छ।
झापामा पुरै घाम लागेकोले हामीले त्यस्तो रेनकोटको व्यवस्था नगरिकन हामी हिँड्यौँ, तर त्यहाँ रेगुलर हिँड्ने रुटको लागि त थाहा भएर सबैजनाले रेनकोट बोक्नु भएको रहेछ, हामी मात्र रेनकोट।
हामीले मात्र ल्याइनेछौँ रेनकोट।
बाटो त क्लियर भयो, तर अलिकति अगाडि पुग्न साथ यस्तो मुसलधारे पानी पर्यो, जसले गर्दा हामी यो होटलमा आश्रय लिएर बस्नुपर्ने अवस्था भयो। त्यहाँ हामीले चिया र अर्डर गरेर हामीले त्यहीँ खायौँ।
चाउचाउ
हाम्रो खाजा त्यही थियो।
दामी। ल धन्यवाद। हामी चाहिँ कन्याम जाँदैछौँ। बिच बाटोमा पानी ठुलो पर्थ्यो, अब यहाँ बिचमा बसेर दामी चिया खाँदैछौँ। साथीले चाहिँ के खाने अरे, चाउचाउ सुप खाने अरे। यस्तो चिसो मौसममा सुप दामी हुन्छ। म चाहिँ चारो तातो मेटी चियाको, एकदम अर्ग्यानिक चियाको चिया खाँदैछु। कति बेर पर्ने हो। पानी पनि लगभग अघिको भन्दा त अलिक स्लो भयो पानी।
अलिकति अगाडि पनि बाटो डिस्टर्बेन्स थियो, यहाँ एकछिन यहाँ होटलमा बसेको।
यो होटलले चाहिँ मलाई एकचोटि गुण लागेको छ। एकचोटि म कन्याम जाने क्रममा मेरो ज्याकेटको चेन अड्केको थियो, तल पनि जाँदैन माथि पनि जाँदैन, म लगभग निसासिने अवस्थामा थियो। यो होटलमा बसेर मैले चाहिँ यहाँ एउटा ब्लेड मागेर त्यो हल्का चिरेर त्यो चेनलाई चाहिँ क्लियर गरेको थिएँ। त्यही भएर मलाई त्यो रिकल भयो, त्यो सम्झना आयो। यहाँ मैले उहाँ दाइलेसँग पनि त्यो कुरा गरेँ, त्यो दिनको उहाँलाई पनि याद रहेछ।
कस्तो रहेछ त भाइ चाउचाउ? ल पानी पनि लगभग रहिसकेको छ। अब हामी लाग्छौँ हाम्रो यात्रातर्फ। चाउचाउ खाइसक्नै आँटो। ल thank you very much. अहिले चाहिँ हामी अब पानी रहिसकेको छ, हामी चाहिँ अब यहाँबाट निक्ल्यौँ खाजासाजा खाएर। यो चाहिँ ठ्याक्कै हाम्रो एकदमै पसल हो, हामी जहिले रोकिने ठाउँ भनेको चाहिँ यही हो। यहाँबाट यता हाम्रो झापाको रोड, यो भनेको माथि कन्याम रोड, ठ्याक्कै यहाँ बिचमा छ, यहाँ आएर रेस्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी पानी पनि रहिसकेको छ, अब जान्छौँ हामी। लगभग 2 बज्न आँटिसकेको छ। हामीलाई आज धेरै डिस्टर्ब भइसक्यो। अब कन्यामको मौसम पनि कस्तो छ थाहा छैन, नराम्रै होला, हुस्से लागेको छैन, त्यस्तो राम्रो दृश्य देखिँदैन जस्तो लाग्दैछ। र पनि हामी अब जान्छौँ।
त्यो होटलमा खाजासाजा खाइसकेपछि हामीले बिदा लिएर अगाडि बढ्यौँ। अगाडि जाँदाखेरि एकदमै राम्रो, एकदमै ब्युटिफुल दृश्य देख्न सक्नुहुन्छ। एकदमै मौसम पनि चिसो चिसो थियो, त्यही माथि बाइकको यात्रामा अझै धेरै हामीलाई चिसो चिसो फिल भइरहेको थियो। र पनि हामी हाम्रो यात्रामा अगाडि बढिरहेको थियौँ। केही छिनको यात्रापछि हामी हर्कटे पुग्यौँ। हर्कटेमा मौसम एकदमै खुलेर घाम लागेको अवस्था थियो। हामी खुसी भयौँ, कन्याममा पनि त्यही मौसम छ होला भनेर। तर एकैछिनमा हाम्रो खुसी एकदमै दुःखमा परिणत भयो। त्योभन्दा अगाडि हामीले हाँस पोखरीको यात्रा गऱ्यौँ। त्यहाँ एकछिन हामीले भिडियो बनायौँ। हाँस पोखरी भनेको चाहिँ पाथिभारा जाने बिन्दु हो। त्यहाँबाट हाम्रो पाथिभारा माताको दर्शन गर्नको लागि त्यहाँबाट स्टार्ट हुन्छ हाम्रो पैदल यात्रा। तर आज हामी कन्यामको यात्रा गर्दैछौँ, त्यही भएर हामी पाथिभारातिर गएनौँ। हेर्नुहोस् त मौसमको विविधता, ती कुटी डाँडामा पुरा टन्टलापुर घाम लागिरहेको थियो, यो हाँस पोखरीमा एकदमै कुहिरो लागिरहेको छ। पाथिभारा माताको दर्शन गर्ने महानुभावहरूले यस बिन्दुबाट तपाईँले पैदल यात्रा गरेर आधीदेखि आधी घन्टाको अन्तरालमा तपाईँ माथि पाथिभारा दर्शन गर्न सक्नुहुन्छ।
ल हामी चाहिँ अहिले कुटी डाँडा आइपुगेका छौँ। एकदमै हुस्सैले पुरै केही देखेको छैन। कुटी डाँडा, यो हाँस पोखरी, यहाँदेखि चाहिँ हामी अगाडिदेखि चाहिँ पाथिभारा माथि पाथिभारा माताको दर्शन गर्न जान्छौँ। यहाँ हाँसहरू रहेछ, यसलाई चाहिँ हाँस पोखरी भन्छ स्पेसल्ली। अब लगभग हामी कन्याम पुग्नै आँटिसक्यौँ। यो चाहिँ हाँस पोखरी भनेर प्रचलित छ। अब यहाँ कुटी डाँडा आइपुग्दाखेरि चाहिँ पुरै हुस्सेले पुरै ढाकेको छ, अगाडिपट्टि पानीले सतायो, अब यहाँ हुस्सेले सतायो। आजको मौसम एकदमै के भन्नु अब मिक्स छ भनौँ न। झापामा गर्मी थियो, त्यसपछि अलिकति माथि हामीलाई पानीले कुटो, त्यसपछि अहिले हामी यहाँ हुस्से पुरै हुस्से लागेर सबै संसारै अँध्यारो जस्तो भइसकेको छ। घाम पनि त्यस्तो छैन, मधुरो छ घाम पनि। अब यो माथिबाट चाहिँ हामी पाथिभारा लगभग आधी घन्टा एक घन्टा हिँड्नुपर्छ, पद यात्रा गऱ्यो भने चाहिँ पुगिन्छ। यहाँभन्दा अलिकति माथिबाट चाहिँ हाम्रो गुगल पोइन्ट जाने बाटो पनि छ, पदयात्रा, त्यो पनि हामी कुनै दिन कभर गर्नेछौँ। Thank you. अब सिधै कन्याममा भेटौँ। पानी परेर होला मान्छेहरू त्यति अहिले चाहिँ हुनुहुन्न रहेछ यहाँ, न यता यहाँ फोटो खिच्न पनि पाइँदैन थियो, त्यही भएर पानीले होला। अहिले पानी परेर मौसम पनि भएर अलिकति मान्छे कम्ती नै भर्खर भर्खर आउँदै हुन्छ मान्छेहरू पनि। अब हामी सिधै च्यावानतिर अगाडि बढ्छौँ। Let's go. हाम्रो राइडर भाइ चाहिँ यो उहाँ हुन्छ हौ। कहाँ यहीँ बस्ने? त्यहाँ बस्ने?
उहाँ हौ
पर्दैन।
लभ डाँडा चढ्नुपर्छ ल आज,
ए चढ्नु र
चढौँ न, एडभेन्चरस
यो कन्याम लेखेको ठाउँ चाहिँ कन्यामको चिया बगान, जुन मेन चिया बगान भन्दा धेरै अगाडि रहेको छ। त्यसपछि हामी बाइकको यात्रामा फेरि अगाडि बढ्यौँ। यो ठाउँ चाहिँ लकडाउन पछाडि अझै सुन्दर बनाइएको थियो। फेरि अहिले यहाँको रोडहरू अलिकति फेरि यसलाई रिबिल्ड गर्ने बेला भएको रहेछ। हामी यात्रा अगाडि बढ्दैछ। अगाडि कुहिरो देख्न सक्नुहुन्छ, पुरै कुहिरोले ढाकेको छ कन्यामलाई। आज दृश्यहरू त्यति राम्रा देखिँदैनन् होला र पनि हामी जाँदैछौँ। हामी आज लभ डाँडाको माथि चढेर तपाईहरूलाई त्यहाँको दृश्य, तलको दृश्य देखाउने प्रयास गर्नेछु, तर त्यति राम्रो नदेखिएला आज कुहिरोले गर्दाखेरि। र पनि अब आकाश खुलेको बेला त माथि लभ डाँडाबाट मुनिको दृश्य एकदमै राम्रो देखिन्छ, फोटो भिडियोहरू पनि एकदमै राम्रो आउँछ। तर आज कुहिरोले हामीलाई साथ दिएन, मौसमले साथ दिएन, र पनि हामीसँग जोडिँदै गर्नुहोला।
बाइक राख्ने ठाउँ पो कहाँ हो?
उहाँ अगाडि माथि डाँडा उसमा हो त्यो, यो बाइक गाडीहरू भएको ठाउँ यता हो, बाइक गाडीहरू भएको ठाउँमा।
यता थाहा छ।
ल फाइनली हामी चाहिँ कन्याम आइसकेको छौँ। लभ डाँडा पनि एकछिन चढ्छौँ। पहिला चाहिँ लभ डाँडा भनेर पुरै प्रख्यात थियो। यो चाहिँ कन्यामको रोड अनि यहाँ फोटो खिच्ने ठाउँ। साथी चाहिँ बाइक पार्किङ गर्न गएको छौँ त्यहाँ, एकछिन फोटो सोटो खिच्ने हो। आजको मौसम चाहिँ एकदमै कुहिरो लागेको छ कन्याममा। अब हामी झापालीलाई गर्मी भयो कन्याम, दारू खान मन लाग्यो कन्याम, ब्रेकअप भयो कन्याम, जे गर्दा पनि कन्याम हो क्या। कन्याममा अब कतिचोटि आइयो भन्ने त्यो अब फिङ्गरमा अट्दैन, त्यति धेरै आइसक्यो। यो कन्याम चाहिँ अहिले आन्तरिक पर्यटक भन्दा पनि हाम्रो विदेशी पर्यटक, हाम्रो छिमेकी राष्ट्रबाट आउनुहुने पर्यटकहरू धेरै देख्न सक्छौँ हामी। सिलगढीदेखि लिएर सिक्किम, दार्जिलिङ का पर्यटकहरू अहिले चाहिँ कन्याममा धेरै मात्रामा देख्न सकिन्छ। यहाँ गाडीहरू पनि वेस्ट बङ्गाल, सिक्किमको गाडीहरू धेरै देख्न सक्छौँ। अब आन्तरिक पर्यटक त त्यतिकै आउने भयो, साथै यसलाई चाहिँ विदेशी पर्यटकहरूलाई पनि एकदमै आकर्षित गरेको छ यो ठाउँले। पहिला आउँदाखेरि चाहिँ यो सिँढीहरू केही बनेको थिएन, यत्तिकै रफ बाटो थियो। अहिले चाहिँ राम्रो व्यवस्थित बाटो बनाइदिएको रहेछ। मेन भनेको कन्यामको आकर्षण भनेको यहाँ धेरै बिघामा फैलिएको चिया बगान हो। पूर्वी नेपालको एकदमै सुन्दर ठाउँ भनेर कन्यामलाई लिइन्छ। आन्तरिक बाह्य पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ। यो माथि अहिले जुन हामी यो फ्ल्याग देख्नुभएको छ, यसलाई चाहिँ पहिला लभ डाँडा भन्थ्यो होइन, अहिले पनि त्यही भन्छ। किनभने पहिलाका जोडीहरू यो पिकमा आएर बस्ने, आफ्ना कुराहरू साटासाट गर्ने गर्थे अरे, त्यही भएर चाहिँ यसलाई लभ डाँडा भनेर नामाकरण गरिएको थियो। यति चढ्दैखेरि हाम्रो साथी चाहिँ खुट्टा दुखो भन्दैछ। अब कत्रो कत्रो जिन्दगीमा उकाला ओह्रालाहरू चढ्नुपर्छ भन्ने कुराहरू छ बाँकी नै। अहिले चाहिँ हामी लगभग पिकमा पुग्न आँटिसक्यौँ। अलिकति सास त बढिहाल्छ नि कन्फर्मै। अब मौसम खुलेको थियो भने चाहिँ अझ राम्रो भ्यू देखिन्थ्यो होला। आज कुहिरो लागेको छ।
Hello hi.
Hello hello, कहाँदेखि आएको?
Bihar, Patna, Bihar.
Bihar पटनादेखि आइसक्नु भएछ हाम्रो पर्यटकहरू। देख्नु अघि मैले भनिसकेको थिएँ, आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरू पनि यहाँ आउनुहुन्छ। लगभग लगभग हामी पिकमा आइसकेका छौँ। मौसम खुलेको बेला चाहिँ यो पिकमा एकदमै राम्रो देखिन्थ्यो। अहिले चाहिँ कुहिरो लागेर बगानको सुन्दरता अलिकति ढाकेको छ। ल हामी चाहिँ टपमा आइसकेको छौँ अहिले। अब यहाँबाट तल जान्छौँ। अब हामी कहाँ जान्छौँ भाइ? फिकल जाने?
च्यास्स फिकल जानु, तेल हाल्ने कि नहाल्ने? तेल हाल्ने।
अब फिक्कल जान्छौँ हामी, फिक्कलमा एकछिन बस्छौँ। अब कन्यामको क्लाइमेट त यस्तो आइगयो, ठिकै छ। अब फिक्कल जान्छौँ हामी यहाँदेखि सिधै।
अक्षय खन्ना जस्तो देख्यो।
ओके, अब हामी यहाँदेखि प्रस्थान गर्ने तर्खरमा छौँ। यहाँ
आउँछ अब।
क्लाइमेट आज एकदमै कोहरै कोहरा हो गया भने जस्तो भयो। ठिकै छ, चिसो खाइयो। अब हामी तलको यात्रा जाँदैछौँ। यहाँबाट दामी भ्यू देखिन्थ्यो। अब घाम लागेको थियो भने चाहिँ दामी घाम देखिन्थ्यो। अब आज घाम लागेन, त्यही भएर यो यस्तो देखिएको छ।
कन्यामको एकछिन घुमाएपछि हामी चाहिँ अब कन्यामभन्दा सबैभन्दा नजिकै रहेको एकदमै ठुलो प्रख्यात पुरानो बजार फिक्कल बजारतिर हामी अगाडि बढ्दैछौँ। फिक्कल बजारमा गएर हामी हल्का खाजा खानेछौँ। त्यसपछि हाम्रो यात्रा फेरि झापाको लागि पुनः बजार चाहिँ यहाँको स्थानीय उत्पादन सागसब्जी जस्तै छुर्पीहरू, सागसब्जीहरू, त्यस्तै गरेर चियाको लागि एकदमै प्रख्यात बजार रहेको छ।
फिक्कल
स्थानीय उत्पादनलाई यो बजारमा ल्याएर बेचिन्छ, जस्तै छुर्पी, डल्ले खोर्सानी अनि मौसमी सब्जीहरू, इस्कुस, अम्रिसो जस्तै सिस्नो सागहरू यहाँ यो बजारमा उपलब्ध हुन्छ। आज हामी चाहिँ फिक्कल बजारभन्दा अलिकति मासतिर, नगरपालिकाभन्दा थोरै मासतिर एउटा ब्याम्बो कटेज भन्ने हामी रेगुलर आउने कटेजमा खाजा खान गइरहेको छौँ।
ल, हामीलाई चाहिँ भोक लागेर हामी चाहिँ यहाँ एकछिन अब रेस्ट गर्छौँ। यो फिक्कलको अलिकति माथिपट्टि हो। ल, हाम्रो चाहिँ खाजा आयो भेज पकौडा, अनि त्यसपछि पोर्क सेकुवा। टेस्ट गरौँ है त। नाइस।
पहाडको अप्ठ्यारो बाटोले गर्दाखेरि होला हाम्रो अगाडि पछाडि दुइटै ब्रेकहरू अलिकति खराब भएकोले हामीले यो ठाउँमा आएर हल्का यसलाई मर्मत सम्भार गऱ्यौँ। त्यसपछि हामी निरन्तर झापाको लागि अगाडि बढ्यौँ।
ल, नेपालमा बनेको पहिलो बाइक, नेपालमा एसेम्बल भएको। पहिला नेपाली टेलिभिजनमा पुरा एडभर्टाइज आउँथ्यो। कतिको रहेछ यो? बागमती 14 प 8446। कस्मिक बाइक कसले थाहा छ, याद छ? नाइन्टिजको किडलाई चाहिँ याद हुन्थ्यो होला। अहिले चाहिँ अस्ति पङ्चर मात्र बाँकी रहेछ। कस्मिक बाइक आइज। यो चाहिँ कन्याम सेफर्ड हो होइन? के भयो त्यो नाम? भुत्ला निक्ल्यो मुलाको। यसले
10-15 मिनटको प्रतीक्षापछि हाम्रो बाइक पनि एकदमै चकाचक रेडी भयो। त्यसपछि हामी हाम्रो बाइक निकालेर कन्यामतर्फ अगाडि बढ्यौँ।
भात खाएर आएको।
ऊ त्यहाँ इस्कुसको मोमो मिठो पाउँछ नि।
यहीँ त खाएको त अस्ति हामीले।
ऊ त यम्मी स्ट्रिटमा खाएको। ल, हामी चाहिँ अब कन्यामबाट लाग्दैछौँ बिर्तामोडतर्फ।
हस् त, आजको यात्रा यहीँसम्म थियो। यतिन्जेल भ्लग हेरेर साथ दिनुहुने सम्पूर्णमा एकदमै धेरै धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। म नरेन चामलिङ राई यस्तै खालको भिडियो भ्लग लिएर तपाईँहरूको सामु आउने नै छु। Thank you very much. आउँदाखेरि हल्का पानीले कुटो, हामी एकछिन पानी परेर रोक्यौँ बुधारेभन्दा अलिकति मासतिर।
हामी चाहिँ कन्यामबाट फर्किने क्रममा यहाँ हामीलाई पानीले यस्तो कुटो, एकछिन हामी ओत लागेर बसेको छौँ। पानी हेर्न सक्नुहुन्छ, यस्तो दामी पानी पर्यो यहाँ, यी खोलै बग्ने गरी पानी परेछ। सर र बाइक त्यहाँ राखेछ। पुरै यो मेची राजमार्गमा पुरै पानीले कुटेर अब कतिखेर रहन्छ I don't know. अब हामी वेट गरिरहेछौँ, दुईजना बसिरहेछौँ यहाँ। अब टिकटक हेर्दै बस्छ होला नि।